कस्तो बिर्सिरहेको यार, हाम्रो कालीको लाइट छ त साँच्ची, हेर्नु त यस्तो भइरहेछ क्या। अहिले चाहिँ क्लियर देख्नुभयो नि। कुहिरोको बिच छिरेको त भइरहेछ यार, केही देख्नु भएको छैन होइन, यस्तै छ क्या। यहाँनिर रुख छ यहाँ अगाडि। Okay, so hello and दर्शन, नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। Welcome back to my new day new vlog with ride share. कस्तो मोबाइल हल्लेको मेरो झर्छ क्या हो। ल म चाहिँ अहिले यता थलीतिर छु, डान्सतिर है। एउटा सानो कामले म निस्केको थिएँ, अनि त्यसपछि एकैछिन राइड हान्नु मन लाग्यो क्या मलाई, त्यही भएर म कति के बेर राइड हान्छु थाहा छैन जस्ट। अनि अहिले अब यसो मोटो भ्लग त सुरु हुन्छ नि त, अहिले नै सुरु गरिदिनु मन लाग्यो क्या मलाई। अब आजको दिन के के हुने हो होइन। अनि के अरे अब हिजो योभन्दा प्रिभियस भ्लगमा चाहिँ के के भयो कसो भयो थाहा भएन, किन भन्दाखेरि धेरै दिनको भ्लग पेन्डिङमै थियो, अनि अझ कति त मैले हालिनँ। मैले त्यो भिडियोमा एक दुईवटा कुराहरू भने जस्तो लागिरहेको थियो। के के भनेको थिएँ मैले, के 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 भनेको थिएँ नै थाहा भएन हौ। ल यहाँबाट पनि दामी देखिँदो रहेछ यो, तर तारको जाली के अरे तारहरूले अलिकति फ्रेम बिगार्यो। चाँगु चाहिँ जहिले पनि त्यस्तै देखिने है। मेरा भावना। हाम्रो दिन चाहिँ सुरु भयो होइन। यहाँ लोकेसनै कन्फ्युज रहेछ क्या। हजुर हो, बस्नु। तपाईँको त कल पनि नलाग्ने रहेछ यार,
कल लाग्छ त्यो गरिराख्नु भन्नु लाग्छ।
गरिराख्यो भने लाग्छ।
मतलब त्यो त्यतिकै छोडिदिनु भने मेरोमा चाहिँ आइरहन्छ क्या।
होइन, मैले नम्बरमा कल गरेको, उहाँ भोइस मेसेज हो के के छोड भनेर भन्नु।
त्यो आइरहन्छ कि मेरोमा।
ए त्यस्तो तपाईँले राख्नुभएको हो?
हजुर, नयाँ नम्बरबाट आयो भने।
ए ए सही रहेछ। ल मन राखिदिनु पऱ्यो अब। त्यसपछि नयाँ नम्बरबाट कलै आउँदैन होइन त, मन बनाइदिनु पऱ्यो। के कोड युज गर्नुपर्छ कि?
हजुर।
सो हामीले प्यासेन्जरलाई पिक गरियो, अब चाहिँ लोकेसनतिर चल्दैौँ। आजको दिन पनि बवाल घाम लाग्छ जस्तो। अनि एकैछिन मेरो काम छ, बट राइड पनि गरेर हुन्छ नि त, अनि त्यही भएर तपाईँहरूलाई भ्लग नदिएको पनि धेरै भयो, त्यही भएर आज इन्जोय गर्नु।
निस्क्यो होइन।
मोही खाना आउँछन् यार दाइहरू त। ल ल केटा लोकेसनमा आइपुग्यो। यहाँ मेरो अनलाइनमा एउटा सानो काम पनि छ, यो राइड कम्प्लिट गरेर म त्यो काम सकाउँछु। यतै हो। ल 90 रहेछ। ए हस्, thank you. ल टिप्स पनि दिनुभयो यार। ल केटा हो, यसरी हाम्रो राइड कम्प्लिट भयो। एकैछिन ल 3000 इयर्स लेटर रे होइन। के को 3000 इयर्स नि, तपाईँहरूको कति 45 मिनट्स पछिको राइड हो यो होइन। अब चाहिँ यसो राइड हान्ने एकछिन, अनि फेरि कता पुग्छ थाहा छैन मलाई, तर रमाइलो चाहिँ रमाइलो हुन्छ तपाईँहरूलाई। यति कुरामा चाहिँ ढुक्क भएर बस्नु। त्यही चाहियो होइन तपाईँहरूलाई, त्यही चाहियो होइन तपाईँहरूलाई। ओइ यहाँबाट होइन, लोकेसन कन्फ्युज, लोकेसन कन्फ्युज।
हामी अब चाहिँ लोकेसनमा आइपुग्यो अवस्था। स्पोल स्कुलबाट भित्र रहेछ लोकेसन चाहिँ। खै त कता हुनुहुन्छ? हजुर हो, याङ्गो बुक गर्नुभयो कपनको लागि? हजुर, दुर्गा मन्दिर। बाइक घुमाउन पो हुने भयो त यार। तपाईँ पनि मेडिकलमै जब गर्नुहुन्छ कि क्या हो?
हजुर।
तपाईँ पनि मेडिकलमै जब गर्नुहुन्छ कि क्या हो?
नै त्यहाँ त्यो हेल्थ पोस्ट छ नि त्यहाँनिर।
अँ
त्यहाँनिर आजभोलि प्र्याक्टिकल छ नि।
ए, आज मैले सब फार्मासिस्टहरू पाएँ यार। अहिलेको मेरो फर्स्ट राइड पनि एकजना मेडिकलकै मान्छे हुनुहुन्थ्यो क्या, अनि त्यही भएर तपाईँले त्यस्तै ड्रेस लाउनु भएको रहेछ।
ए। अँ, त्यो हेल्थ पोस्टमा आजभोलि।
ल, हाम्रो ब्रदरलाई पिक गरियो। अब चाहिँ यसो चल्दियौँ। त्यो राइड चाहिँ मैले कम्प्लिट गरेँ। अहिले चाहिँ मैले एउटा दामी लङ राइड उठाइदिएँ। दामी त नभनौँ, तर एउटा चाहिँ मलाई लङ राइड हान्नु मन लाग्यो क्या आज, अनि त्यही भएर मैले एउटा लङ राइड उठाइदिएँ। अहिले चाहिँ हामी अब एकैचोटि उता कलङ्की कालीमाटी साइड जाँदैछौँ, यता यो कपनबाट। हैट, कस्तो जाम भएको त यहाँ पनि। एउटा चाहिँ मिठो लङ राइड हानिदिनु मन लाग्यो क्या आज। धेरै राइड हान्दिनँ नि त, अहिले एकछिनमा फर्किन्छु, अनि त्यही भएर एउटा लङ राइड हानेर अलिक यसो कमाउन। भित्र किलोमिटर छ यार। ल, लोकेसनमा चाहिँ आइपुग्यो।
उता नाथम जाने हो।
हजुर, नाथम के हो नाथम भने?
नाथमको हो।
नेपाल एकाडेमी टुर। ओ हजुरलाई कल गरेको थिएँ नि मैले। ए हुन्छ हुन्छ।
मैले यहाँ देखेँ त्यही भएर।
ए ल केटा, हाम्रो म्याम चाहिँ आइपुग्नु भयो। हजुर बस्दा हुन्छ। ल ठिकै रहेछ। ऊ के अरे तपाईँले भन्नुभएको चाहिँ के हो त्यो?
त्यही नेपाल एकाडेमी।
ए
नाथम, सर्टकटमा नाथम भन्छ कि।
ए म त्यही त बुझ्दै बुझेन, अनि म त अर्कै प्यासेन्जर हो कि भनेर। कहाँबाट लग्यो हामीलाई फेरि यसले? ओहो, लङ राइड हान्ने क्या हो। एकैछिन ल, म लोकेसन हेर्छु ल। अब कहाँ जाने? ल यता पुल, चाबेलको तल पुलतिर छौँ यार। तेरिका। हामी चाहिँ अहिले यता फन पार्क आइपुग्यो। फन पार्क हो, फन पार्क। हामी लोकेसनमा त आइपुग्यो। कहिले हो आएको थियो यार यो ठाउँमा म साँच्चै। यो होटेलले याद आयो। हरिफ छ है।
त्यही
यता रोकिदिउँ? हजुर ल, बिस्तारै जानु ल। 255 भएछ ल।
हजुर।
255। ए सरी। हस्, thank you. हुन्छ, टाउको ठोकिरहेको। ल केटा, यो राइड पनि कम्प्लिट भएको अवस्था। दुईवटा राइडमै काठमाडौँको एउटा ठाउँबाट अर्को ठाउँमा पुगिने भयो यार। ल केटा, एउटा चाबेलको राइड आयो यार। उतातिर चल्दै एकैछिनमा आयो राइड चाहिँ। ओइ हाम्रो काली क्या हिटअप भएछ यार। हेलो हजुर, म लोकेसनमा आउँदैछु, एकैछिन वेट गर्नु ल। हुन्छ।
ल हाम्रो म्यामलाई पनि ओफो दादा हेर आउन अरे होइन। ल ल बस्ती मजाक बढी गर्छु फेरि म त। ओ my God. अनि अब म घरै जान्छु ल, चाबलको पनि राइड आयो मेरो यहाँ के अरे कामहरू। अनि मेन कुरा अब हजुरहरूलाई डेली भ्लग पनि आउन सक्छ, तर मेरो हिसाबले अब तपाईँहरूलाई थाहा चाहिन्छ है मेरो बानी। अब नयाँ मान्छेहरूलाई यस्तो ए साँच्ची मैले यो कुरा सम्झिरहेको है, यो सोसियल मिडियामा चाहिँ हाम्रो के हुँदो रहेछ भन्दाखेरि जहिले पनि नयाँ मान्छे आउँदो रहेछन् क्या। अब मसँग अहिले 25-26 सय मान्छेहरू नयाँ आइसक्यो होइन। यस्तो के अरे भयो भने त अनि मैले अब तपाईँहरूलाई पहिलाको कुरा गरेँ भने त अनि पुरानो मान्छेहरूलाई त यसले कति यही कुरा गरे जस्तो हुँदो रहेछ नि त। अनि त्यही भएर अब मैले त्यो चाहिँ मैले छोडिदिएँ होइन। अनि जहिले पनि अब यो यस्तो मैले चाहिँ तपाईँहरू सबैलाई बुझाउँथेँ नि त, अहिले बुझाउन बन्द गरिदिएँ मैले अब। ल यही मात्रै हो कुरा। कस्तो दामी देखेको यार फुल। यो ठाउँ पनि बस्नको लागि चाहिँ चिल छ, तर अलिकति अब के अरे सिटी एरिया भइसक्यो नि त। म लोकेसनमा त जाँदैछु नि अहिले, तपाईँहरूसँग गफ गर्दा गर्दै कहिले काहीँ त कता कता पुगिदिन्छु, कता कता पुगिदिन्छु क्या। निस्सरा बाटिका स्कुल रे यहाँनिर चाहिँ यो कालीमाटी एरियामा चाहिँ सब तपाईँहरूको स्कुलदेखि लिएर यो के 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 मात्र रहेछ यार। मैले कतिचोटि देखेँ यहाँनिर, कम्तीमा पनि तपाईँहरूको 9-10 वटा स्कुल होला यार। कहाँ हो? अझै अगाडि रहेछ, यो त तल पो छ त यार। लोकेसनै के अरे कन्फ्युज भयो यार यहाँनिर। कस्तो यतापट्टिको ओह्रालो हो कि उतापट्टिको ओह्रालो नै थाहा भएन। हो हाम्रो म्याम चाहिँ आइपुग्नु भयो, बिजोग भने एकछिन त। ल बस्नु सक्नुहुन्छ? मलाई त लडाउनु हुन्न नि। ल बस्नु अब चाहिँ।
बाइक थाम्नु है त नि।
ल ल हुन्छ।
म यसरी बस्ने ट्राई गर्छु।
आमा भयो,
भयो भयो।
कस्तो गल्ली रहेछ फेरि यो। यो गल्ली भएर नै कन्फ्युज भएको क्या अघि।
आवर त गल्ली खासमा अगाडिको हो, अब यसलाई यो भित्रको बाटो देखाउँदैन होला कि। तपाईँ कहाँ हुनुहुन्छ यहाँनिर?
पख्नु है त, म देखाइदिन्छु।
त्यो माथिको बाटो हुनुहुन्थ्यो होला सायद।
अँ हो, ठ्याक्कै यहाँको लोकेसन दिनुभएको थियो तपाईँले।
ए उता गेम जोन, ए ए ए उता तलको, खै फेरि कोही कोही तलतिर आउँछ के?
अँ खोइ तर यो याङ्गोको म्याप यस्तै हो। मलाई त बानी भइसक्यो। कहिलेकाहीँ चाहिँ प्यासेन्जरहरूले कस्तो गर्छन् भन्दाखेरि तपाईँको अब लेखेर हालिदिन्छन् क्या, अनि लेखेर टाइप गरेर हाल्यो भने त फेरि अर्को लोकेसन पनि दिन्छ नि त।
हजुर। ए ए अँ होइन, मैले यो घरको लोकेसनै देखाउँछ।
मैले त्यही भएर तपाईँलाई त्यो सोधेको।
अब मैले कहिले ट्याक्सीहरू बुक गरेँ भने कोही कोही फेरि तल यहीँ आयो, ठ्याक्कै म बस्दै थिएँ नि त्यहाँनिर आइपुगेको हुन्छ कोही।
हजुर। ए
कोही चाहिँ फेरि अर्को बाटोबाट आउँछ, यहाँ अर्को बाटोबाट पनि छ, कोही फेरि उता रोडतिर आउँछ कि,
अँ म्याप राम्रो छैन नि त नेपालको, अनि त्यही भएर क्या।
त्यही भएर हो। अँ एक्युरेट हुँदैन।
हजुर हो, तपाईँले चाहिँ बुझ्नु भएछ, कोही कोहीले त बुझ्नु नै हुन्न।
जिपिएस राम्रो नभएपछि होइन, किनकि अब म बाहिर बसेर आएको, हाम्रो ठ्याक्कै एक्ज्याक्ट लोकेसन हुन्छ कि, त्यो घरको बिल्डिङको नाम अनुसार भयो भने ठ्याक्कै लोकेसन अनुसारै आउँछ।
ए
अब यहाँ नामहरू केही पनि छैन, अनि त्यो जिपिएसले ट्र्याक गर्दैन, मलाई थाहा छ।
हजुर त्यही त, यो ठाउँमा फेरि कहिलेकाहीँ मात्र छिर्छु क्या म, अनि त्यही भएर।
ए
ल केटा भएको चाहिँ यही हो। अब चाहिँ म्यामलाई पिक गरियो, लोकेसनतिर चल्दैौँ। ओफो ल केटा हामी लोकेसनमा चाहिँ आइपुग्यो, एम्स हस्पिटल। कस्तो जाम यार।
नजिकै रहेछ त, टाइममा आइपुग्यो।
हजुर जाममा पनि खासै परिएन।
धन्यवाद भाइ।
हुन्छ 185 कस्तो ए हस् thank you.
कति भएको छ? Thank you.
हुन्छ ए ल दिदीले टिप्स पनि दिनुभयो यार। 185मा 210। घर जाउँ है एकछिन, के गर्ने।
मजा चाहिँ मजा आउँछ यार हाम्रो काली चलाउनलाई। ए फिलअप गर्छु ल म। कस्तो सोझी प्यासेन्जर पर्नु भएछ यार। ल यार केटा हो, एउटा पार्सल राइड आएको छ है, मैले कल गरेर सोधेको, अनि त्यसपछि उल्टै तपाईँ अहिले लगिदिनुहुन्छ कि पछि लगिदिनुहुन्छ भनेर चाहिँ सोधेर म भोलि बिहान लगिदिन्छु भन्नुपर्ने रहेछ। ए ऊ बसिरहनु भएको उहाँ नै हो क्या? तपाईँ हो?
सिटी सेन्टर है,
अँ, सिटी सेन्टर कि सिटी स्क्वायर?
City square.
यता
City square होइन?
यता सामा खोज्यो।
हजुर।
ए हुन्छ, हस्, thank you.
हजुर,
हजुर, ए अँ हुन्छ, ए हस्।
सामाकोसी।
ल यो एउटा सानो एन्भलप रहेछ, यहाँ हालिदिउँ। पैसा क्या यसमा नि खोलेर हेर्नु। ए मैले आज पाउच नबोकेर बबाल मिस्टेक। पैसा झऱ्यो भने चाहिँ फेरि तनाव हुन्छ यार।
I'm done, I'm gone, so don't run from the truth. Your lies, now I know you played me just like a flute. I still can't believe.
म त्यसै कालीलाई मान्दिनँ क्या है। अहिले मेरो बाइक अलिक ओभर हिट भएर अलिकति रेप हान्यो नि त, त्यही भएर बन्द भएन। अरू बाइक भइदिए अब यस्तो धोका दिन्थ्यो होला, तर यो स्टार्ट भइदियो यार, हिट भइरहेको छ क्या। अनि त्यही भएर गर्मी छ नि त, फेरि कुदाइ त्यस्तै हो, तपाईँहरूलाई थाहा छँदैछ। त्यही भएर एकछिन चाहिँ बाइक बन्द भएर बिजोग भएको थियो, तर फेरि कसम यार कालु लास्ट खुसी लाग्छ यार कहिलेकाहीँ चाहिँ। अहिले यहाँसम्म आइपुग्नु भने हाम्रो कालुको लास्ट हात छ यार। कति ठाउँमा मलाई होइन यसले यस्तो साथ दिएको छ कि। अनि मेन कुरा पनि त्यही हो क्या, अब बाइकलाई मेन्टेन पनि राख्न सक्नुपर्छ होइन। अब मेरो त्यस्तो त्यो ठुलो कुराहरू त केही पनि भएको होइन, जस्ट ओभर हिट भएर हो। तर बिच बाटोमै बन्द भइदिरहेको क्या, म त्यहाँबाट बत्तीदै आइरहेको थिएँ नि त, अनि ओभर हिट भयो। अब बिहानदेखि चलिरहेको हो बाइक, एकछिन बन्द भएको छैन, ओभर हिट भएर अनि एकछिन बन्द भएको थियो। यस्तो लाग्यो, यस्तो बिच बाटोमा बेज्जत गर्दा जस्तो लाग्यो। लास्टमा त एकछिनमै अन भइदियो, के अरे स्टार्ट भइदिरहेको क्या। हैट मेरो कालो यार। यसको पनि धेरै कामहरू अब चट्ट लाएर यसको यो के अरे स्टिकरहरूदेखि लिएर ह्यानत्यानहरूदेखि लिएर निकालिदिएँ मैले अगाडिको त सबै। म बढी कुदाउँछु नि त, अनि बढी के अरे काडीलाई ल के भने मैले काडी रे, कालीलाई अलिक बढी ऊ के अरे ऊ पर्छ क्या, जोर पर्छ क्या, रेप बढी गर्छु नि त, स्पिड बढी हुन्छ नि त, त्यही भएर हो। तर यार आजकलले मलाई क्या खुस गरिदिए, तनाव भयो जस्तो लागिरहेको थियो, एकछिन पस्नुपर्छ जस्तो लागिरहेको थियो, एकछिनमा त स्टार्ट हुन्छ। यो हाम्रो कस्तो, हाम्रो यो एफआई बाइकहरूमा कस्तो हुन्छ भन्दाखेरि अहिलेको बाइकहरूमा तपाईँहरूको ओभर हिट भयो भने चाहिँ एकछिन आफै बन्द हुन्छ क्या। म लोकेसनमा त आइपुगेँ, यो पार्सल पुऱ्याएर म भेट्छु ल। यार केटा हो, दाइलाई भर्खरै कल गरेको, दाइको त लोकेसनै अर्को रहेछ। यो सामान म तपाईँहरूलाई पुऱ्याएर अनि अर्को राइड हान्नुपर्छ फेरि पस्नु ल। ऊ त्यहाँ अगाडि रे। ल यार केटा हो, म लोकेसनमा त आइपुगेँ। फेवा आयुर्वेद त अर्जुन पुनलाई चिन्नु भएको छ? ए लाउनुहोस्, यो एउटा सामान थियो क्या, राखिदिनु ल। हुन्छ ल केटा, यो राइड पनि कम्प्लिट। के के भयो, के के भयो यहाँ त घर जाउँ भनेको, घरको राइड आएको थियो, फेरि क्यान्सल गरिदिरहेको, फेरि अहिले बागबजारको राइड आयो यार मलाई। ल अब एकछिन यसो बागबजारतिर चल्दिउँ, यस्तै हुन्छ क्या, अनप्लान भइदिन्छ। राइड त यतैको बुक गर्नुभएछ। हजुर हो, बागबजार। ए बस्नु बस्नु, अगाडि नै हुनुहुँदो रहेछ यार। कहाँबाट जाने हो यो?
सिट चाहिँ लास्टै तातो तातो छ।
अँ नि यार, घाम भयो नि त, अनि त्यही भएर अघि म पार्सल लिएर आएको थिएँ,
त्यही भएर त।
पार्सलमा त पछाडि कोही पनि हुँदैन नि त। अनि
त्यही त।
कता क्लास जान आँटेको?
हजुर, क्लास जानु होइन, यता पढाउनु भएको थियो कि ए बुझ्नुलाई के त्यस्तो कामै छैन
कता क्लास जान आँटेको? ए ल साथीलाई पिक गरियो, अब चाहिँ लोकेसनतिर चल्दिउँ केटा हो। कस्तो प्याक यार, यस्तो घाम हुँदाखेरि पनि कति मान्छेहरू बाहिर है, कोही के काममा कोही के काममा।
त्यही त।
सो ल हेर केटा हो, मैले भर्खरै त्यो राइड चाहिँ कम्प्लिट गरेँ होइन। अहिले यहाँ अर्को एउटा राइड आएको छ, लोकेसनमा जाँदैछु। डिडी बजारतिर घुमिरहेको छ यार। के हो 90? ल कस्तो टाइम रहेछ यार। ए धन्न खुल्यो, म त 90 सेकेन्ड देखिरहेको क्या। ल लोकेसन त यहीँको दिनुभएको छ। अब चाहिँ घर जानुपर्छ, उटपट्याङ गरेर हुँदैन। ए हजुर हो, के भवन पो छ त यो? ल लक्ष्मण बाबु भवन हो।
हजुर हजुर, ऊ त्यहाँ उसमा बाल मन्दिर अगाडि।
हजुर बस्नु। ए दुईजना सँगै हो क्या?
हजुर होइन, ऊ अलि अगाडि जान्छ।
सँगै हो? ए बस्नु बस्नु।
हुन चाहिँ सँगै आएको छोरा हो। टेकेर बसेँ बाबु, कस्तो गाह्रो हुने यत्तिकै बस्नु।
ए हुन्छ हुन्छ, भयो दिदी।
अँ भयो। सानै भाइ
ओहो धेरै पछि यो वर्ड सुनियो यार सानो भनेर। ल केटा म्यामलाई पिक गरियो, अब जाउँ। कस्तो यो पिच तातेर होला हर्र ऊ आइरहेको है।
तातो चितवनको जस्तै तातो।
अँ भने हप हप छ।
के गरेछ यो?
खोइ स्कुटी छ मान्छे छैन, स्कुटी छ मान्छे छैन,
मान्छे उसित्यो, मान्छे उसित्यो।
स्कुटी छ मान्छे।
मान्छे चाहिँ कहाँ गएछ भनेको स्कुटी चाहिँ बिचमा रोकेर।
के गरे अब त्यो स्कुटी बिचमा राखेर ठोकेछ क्या भन्ठानेको, फेरि ठोकेको पनि छैन रहेछ क्या। अनि अँ त्यो ट्राफिकले केही गर्यो कि खै के त?
रोका त होइन, त्यो चाहिँ टक्क रोकायो। अनि त्यो गाडी साइड ला भन्नुपर्छ नि, ट्राफिक नि ट्राफिक नि।
अँ लोकेसन त बिचमा रहेछ दिदी, कतापट्टि रोकिदिउँ?
त्यही साइड लगाइदिनु।
ए माना करके प्यार हामी से कर बैठे। यता रोकिदिन्छु ल।
हजुर, thank you.
ल बिस्तारै धन्नु, कत्रो कत्रो गाडी रहेछ नि त भित्र त। 65 भएछ ल।
हजुरसँग
चेन्ज छ होला
100 रुपियाँ कटाइछ ल, 100 रुपियाँ राख्छु।
हजुर। ए हुन्छ। ए ल दिदीले टिप्स पनि दिनुभयो यार। 2500 400। ल हुन्छ दिदी, हस् धन्यवाद। ल टिप्स पनि राम्रै आयो यार। हामी चाहिँ अहिले पशुपति छिर्यौँ यार, धेरै पछि आइयो पशुपति पनि। अहिले मलाई बाहिरतिर डुल्न जानु मन लाग्दैन क्या। अनि तपाईँहरूले अब फेरि तपाईँहरूलाई मैले भ्लग पनि दिइनँ है, अनि त्यसपछि म बाहिर पनि खासै डुल्न गइनँ, यतै डाँडा काँडातिर यसो सर्ट राइडहरू चाहिँ गरिरहेको थिएँ है। मेन कुरा चाहिँ त्यही भएको थियो क्या, मलाई डुल्नै मन लागेको थिएन कहीँ पनि, त्यही भएर आफ्नै तालमा चट्ट लाएर। अब मेरो त ड्युटी जस्तै भएको थियो नि त कहिलेकाहीँ। खोइ त कता हुनुहुन्छ मान्छे? पशुपति दर्शन गराइदिन्छु ल तपाईँहरूलाई यहीँबाट। म हजुर म पशुपति देखाउन आएको, तपाईँ पो भेटियो त अरे होइन। म बाइक घुमाउँछु ल। पशुपति देखाउन आएको प्यासेन्जरलाई भेटियो ल। दामी छ तर के गर्नु, के को हो यो पालो सालो के अरे पाली साली हालेको रहेछ त। ल चल्दिउँ बिस्तारै बस्नु ल। शहीद पार्क है?
हजुर, आरो भारी।
अँ ए अँ हो रहेछ, त्यो नाम त के अरे शहीद पार्कको आएको रहेछ।
शहीद
अँ त्यही भएर क्या। ल केटा फाइनली साथीलाई पिक गरियो, अब चाहिँ लोकेसनतिर चल्दैौँ। ए घरै यहीँ हो? ल खतरा ठाउँमा रहेछ त, कहाँ घुमाउन आँट्यो यो मान्छेले गाडी?
कस्तो कस्तो ठाउँमा कार
ए कार ल्याउने भन्दाखेरि पनि खतरै घुमाइदिरहने
यही साइडमा रोक्दिउँ न।
है। ल नेवारी कुसन रे के के बनाउँछन् केटाहरूले।
कति भएको थियो?
भनौँ न 90 यसमा चेन्ज। ए हस् thank you. ल केटा हो यो राइड पनि कम्प्लिट, सब राइडमा टिप्स। ज्याकेट जति पनि सब च्यातै छु मैले, यो मैले अघि बिजोग गरेर हो क्या, अघि पर्स ननिकालेर मैले ल्यास्तरी निकालिदिएको, खराबै गयो। ओ के आलु चारो रहेछ नि त। त्यही कति हो त्यसको?
हजुर
कति हो त्यसको?
पाउको 50,
पाउको 50। ल आज आलु चाहिँ खानुपर्ने भयो यार।
100को आधा केजी।
अब म त एक दुईवटा पो खाने हो त, कहाँ त्यत्रो खानु। अಯ್यो 30 रुपियाँको चाहिँ राखिदिनु न ल दाइ। कति आउँछ यसो ठ्याक्कै देखिदिएर ल आजको चाहिँ। ए कति यो सिजन चाहिँ कहिले आउँछ?
यो अब 10 दिन त मात्रै चल्छ यो।
ए 10 दिनपछि अब सिजन आउँछ यसको?
10 दिनमा त समाप्तै भयो।
ए
एकैचोटि पाक्ने।
ऊ
यतातिरको भर्खरै अहिले यस्तो भएछ, यस्तो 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 भएछ यतातिर।
हजुर। ए
10 दिनमा त्यो रातो हुन्छ भने बिक्छ त्यो।
ए ए हुन्छ हस् त। ल केटा यो अहिले चाहिँ मैले यसो टाइम पासलाई मात्र किनेको हो होइन। अनि त्यसपछि मैले यो भन्ने बित्तिकै सम्झेँ, एउटा दिदीको बारी छ होइन, एक दिन हामी टाइम मिल्यो भने त्यो दिदीको बारीमा यो टिप्न जाने, उहाँ माथि टाढामा। सम्झ्यो भने म जान्छु अनि तपाईँहरूलाई नि यसो देखाउँला। अनि ल्याइदिउँला अरे होइन, ल्याइदिन्जेलसम्म त कच्याक कुचुक भइसकेको छ होला। ए दिदी बुढी हुनुभयो अरे। ल चल्दिउँ अब घरतिर। दुईवटा तिनवटा चारवटा पाँचवटाको छवटाको 30 रुपियाँ ठटाइदिरहेको, एउटा चाहिँ खाएँ मैले।
2,000 years later.
एउटा काम सकेर राइटतिर निस्क्यौँ भनेको माहौल हेर्नु न, आम्मामा, पानी पर्छ जस्तो यार, कालै भएछ। ल welcome back to the vlog केटा हो। टाइम कुरानो हुन्छ भने चाहिँ थाहा छैन मलाई। मोबाइल गोजीमा छ क्या। ओ मैले भाइजर नलाएको भए त मेरो यहाँनिर कसरी किरा छिर्थ्यो नि थाहा छ, ट्वाङ्ग लाएर ठोक्यो। आमा उता हेर्नु न पानी आइसक्यो यार। ल एकैछिन यहाँ काम सकेर भेट्छु म यार। हिजो कस्तो हावा चलेको ल आमा, पानी त छिट्टै आउँछ जस्तो, कस्तो हावा चलेको आमा। पानी परिहाल्यो, त्यही भएर मैले एकैछिन चाहिँ राइड स्टप गरिदिएँ ल। उताबाट कत्रो पानी आइरहेछ यार आमामा। लौ न लौ न हावा उडाउँछ क्या मलाई। पखालिदियो यार, कत्रो पानी परेर आमामा। भर्खरै पानी परेर रोकेको अवस्था। अब चाहिँ एकछिन यसो राइटतिर चल्दियौँ।
सो ल यार केटा हो, अब त्यो दिनको भ्लग चाहिँ यति नै भयो होइन। अनि त्यसपछि मेरो अब यहाँ एक दुईवटा राइडहरू कम्प्लिट गर्नुपर्ने थियो, त्यही गरे मात्रै हो। अहिले अब अलिक सन्चो छैन, त्यही भएर पनि भोइस फरक आइरहेको होला। अब एक दिनको भ्लग बाँकी छ, त्यसपछि तपाईँहरू अब एकैचोटि ए एक दिनको भ्लग होइन यार, अब के अरे दुई दिनको हो क्या अरे, दुई दिनको भ्लग बाँकी छ। अनि त्यसपछि चाहिँ हजुरहरूलाई फेरि अर्को न्यू डेको भ्लग दिउँ है त। बाँकी रह्यो नेट इन्कमको कुरा गर्ने हो भने चाहिँ हाम्रो 600 समथिङ भएको छ भने अब यसमा मेरो 200 समथिङ चाहिँ खाजा, अनि त्यसपछि अब फ्युल कस्टहरू ह्यानत्यानहरू चाहिँ छुट्टै है त।
The next day.
So hey everyone, this is next day है। अनि अहिले चाहिँ मेरो काम सकेको छैन, म कामतिरै जाँदैछु। अब तपाईँहरूलाई म एकछिनमा भेट्छु, भेट्न चाहिँ बिचबिचमा यसो मोटो भ्लगमा भेट्छु। केही नभने भनेर नै कुरा आएको थियो, अब म भनौँ ल पहिला कामतिर चल्दैौँ। दिनको सुरुवात चाहिँ भयो है। ओहो।
मौसम पनि दामी छ आज। हाम्रो दाइ त आमा पुरा मलाई त बाटै नछोड्ने रहेछ नि। के भएको के भयो फेरि यहाँ? गाडीको ए गाडी बिग्रिएको चाहिँ रहेछ यार। म गीत सुनिरहेको थिएँ। के हो यो पसल त खोलिसकेको छ त। पसल रे। सो भर्खरै काम सकेर चाहिँ म अब घर जाँदैछु है। अब एकैछिन कालीलाई वास हान्छु अनि फेरि जोस राइडमा एकैछिन भेट्छु म तपाईँहरूलाई पढ्नु। ए क्या दामी भएर आम्मा क्या दामी देख्यो यार।
ए हो दाइ।
ए चक्रपथ हो दाइ?
हजुर हजुर।
हजुर हजुर, सरी ल अलिकति ढिला भयो।
ए के अरे सदाशिव के ढुक्क हो। अब 1 बजीदेखि इन्टरभ्यू हो, अहिले नै केही भएन।
है
ल
भयो दाइ?
ल भयो।
इन्टरभ्यू छ भन्नुभयो अरे?
हजुर।
इन्टरभ्यू छ भन्नुभयो अरे?
ए अँ, आज मेरो पुलिसको इन्टरभ्यू।
ए हो र दाइ?
हजुर हजुर।
ए ल ठिक छ। पहिला के अरे फर्स्ट टाइम हो कि?
होइन, मेरो त यो दोस्रो पल्ट हो।
हजुर।
अब भनौँ न फर्स्टै पल्ट हो भनेर दिन त दिएको थिएँ मैले, एक्सपिरियन्स छ। अब हेरौँ न
केमा लड्दै हुनुहुन्छ दाइ?
जवानको लागि
ओ my God,
जनपद।
ढिला त भएको छैन होला?
हजुर।
ढिला त भएको छैन होला?
छैन, अब त्यहाँ कम्तीमा 12:20सम्म नि पुग्यो हुन्छ।
ए ल, हाम्रो फेरि अब जे भए पनि जसो भए पनि डिसिप्लिन हुन्छ नि त्यसमा एउटा, त्यही हो र।
हजुर।
बाटो चाहिँ म लास्टै कन्फ्युज भएँ क्या यार, कस्तो। सो यसो नौटङ्की गर्दै डुल्दै हिँडिरहेको छु म चाहिँ होइन। अब नढाँटिकन भन्ने हो भने चाहिँ मैले राइड गरेको छैन है, यो मोबाइल अगाडि गीत सुन्नको लागि राखेको हो। अनि यसो आज डुल्दै मात्रै हो क्या, भुत जस्तो भएर कहाँ कहाँ के के गर्दै हो थाहा छैन अरे होइन। कहाँ आइपुग्यो म? खाजा त केही छ कि क्या हो यहाँ? खाजा खानु पऱ्यो यार दाइ। खाजाहरू पनि पाउँछ हो? खाजा
आज त्यो चाउमिन मात्रै छ।
ए अरू रोटी तरकारीहरू छैन? ए कहाँ आइपुग्यो यार म त। त्यसै गल्ली छिरियो, कुन गल्ली छिरियो त्यसै छिरियो। त्यो निस्किन लागेको त टेकु हो म नढाँटिकन भन्दाखेरि। यहाँ खाजा त के, यहाँ खाजा त के रहेछ जस्तो यहीँ खाइदियो भन्छौँ यार। झोल तरकारी गरिदिनुहुन्छ? हजुर। होइन खाने नै हो।
खोइ कता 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 आएको है, कता कता आएको। तर दामी छ यार ठाउँ चाहिँ। म खाजा खान आएको हो होइन, एउटा कुरा भन्न आँटेको म। ललितपुर, भक्तपुर अनि त्यसपछि सबै यहाँनिरको यो यस्तो हुन्छ नि, तपाईँहरूलाई थाहा छ, एउटै आँगन, सबै घरको एउटै आँगन छ क्या यहाँ, छुट्टा छुट्टै घर हो, कोलोनी टाइपको क्या। इन्डियातिर तपाईँहरूको यो तारक मेहताको उल्टा चस्मामा तपाईँले त्यो ऊ हेर्नुभएछ गोकुलधाम सोसाइटी भन्ने, त्यस्तै हो क्या। सो निस्केको अवस्था है। के अरे आज मैले अहिले राइडको भ्लग गर्छु जस्तो लागिरहेको थियो, तर म गर्दिनँ जस्तो पनि लागिरहेको छ यार। किन भन्दाखेरि अब मोड कहिले कता कहिले कता पुगिरहेको छ होइन। जे होस् म अब जे हो त्यही चाहिँ हालिदिन्छु होइन। मलाई यस्तो भयो क्या, तपाईँहरूको यो राइड सेयरको मात्र पनि कुरा आएर पनि अलिक गिद्दी भयो। अब हाम्रो नहुने त कुरा होइन। घर भत्काएको कति भइसक्यो अहिलेसम्म डोजर चलिरहेको छ यार। हैट, खण्डहर जस्तो क्या, हेर्नु न यो भुइँचा लागेको बेलामा यस्तै थियो क्या भक्तपुर। हैट।
I'm done, I'm gone, so don't run from the truth.
So आजको दिन पनि सकिहाल्यो होइन। म चाहिँ आज मेरै लत्राक लुत्रुकमा थियो क्या, त्यही भएर तपाईँहरूलाई मैले राइड भ्लग नदिएको। अब म चाहिँ एक दुईवटा भ्लग गर्दिनँ क्या, गरेपछि राइड भ्लग, गरेपछि राइड भ्लग, अनि बाहिरको भएपछि बाहिरको है।
The next day.
कस्तो दामी देखिन्छ यहाँबाट। यहाँनिर चाहिँ चट्ट एउटा घर बनाएर यस्तो हेर्नुलाई चाहिँ मजा आउँदो रहेछ। Okay, so hey everyone, welcome back to my channel है। अनि त्यसपछि अहिले पनि अब यसो राइडतिर चाहिँ निस्किएको छु म होइन। अब हल्का सन्चो नहोला जस्तो भएको थियो, अनि त्यही भएर म बसेको थिएँ। अनि त्यो माथि यहाँ कस्तो है यो अब भ्लग हुँदैन होइन। तर अब यो कुराबाट चाहिँ म तपाईँहरूलाई एउटा कुरा के सिक्नु भन्दाखेरि होइन, जहिले पनि उटपट्याङ गर्नु हुँदैन क्या, जहिले पनि धेरै उटपट्याङ गर्नु हुँदैन। अब के हो कसो हो कुरा चाहिँ म यहाँ मिलाउँछु। या मैले भ्लग गरेको छैन नि त केटाहरूको, अनि त्यही भएर केटाहरूको उटपट्याङतिर जाँदैछु म अहिले चाहिँ। अनि त्यही भएर भन्दा नि भन्दिनँ, मलाई त्यस्तो भन्न मन लाग्दैन। जे होस् के अरे केही कुराहरू चाहिँ सिकाऊ न, त्यही मात्रै हो। यसबाट चाहिँ के कुरा सिक्नु भन्दाखेरि धेरै उटपट्याङ गर्नुहुन्न, लिमिटमा बस्नुपर्छ। ए अच्छा, दामी चाहिँ दामी देखिन्छ। ल एकैछिन अब यसो के अरे बाहिरतिर निस्केको छु, मोटो भ्लग इन्जोय गर्नु है। त्योभन्दा बढी म केही पनि भन्दिनँ। हुन्छ के के हुन्छ, के के हुन्छ लाइफमा। मलाई मन्त्री बनाइदिने रे उहाँ। बाटोमा यस्तो चाहिँ सुनिन्छ फेरि। ए यहाँ खत्तम छ यार यताको बाटो। म गीत सुनिरहेको थिएँ नि तपाईँहरूलाई यसो गफ हान्नुलाई बन्द गरिदिरहेको।
A few moments later.
हाम्रो काम त सकियो होइन। अनि अहिले टाइम कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँको 6:30 भइसक्यो क्या। अब त्यही भएर राइडमा निस्क्यो भने चाहिँ एकछिन, अब एकछिन त हो म गर्ने है। अनि अस्तिनको तपाईँहरूलाई टाइम स्ल्याप सब के अरे मन परेको थियो है। अब एकछिन यसो माथि डाँडातिर जाउँ, अनि आज यसो अब टाइम स्ल्यापहरू लिउँ। अनि त्यसपछि आजको दिनलाई चाहिँ तपाईँहरूको के अरे ड्युटी फ्री जसरी नै लिउँ होइन। जहाँसम्म लाग्छ मैले यो भ्लग हान्जेलसम्म डेली भ्लग पनि सुरु भइसक्छ होला। केटाहरूको के के हुन्छ के के हुन्छ अब यस्तै हो। The boys, हाम्रोमा the girls हुँदैन नि त, ऱ्यान्डमली त हुन्छ, तर अब भन्ने नै हो नि त, the girls हुँदैन नि त, होइन त कालु? हैट।
ल अब एकैछिन अब यसो टाइम स्ल्याप पनि लिउँ, यसो डुलडाल पनि गरिदिउँ। अरू भने के छ र, त्यस्तै त हो नि होइन। नराम्रो कुराहरू गर्नुभन्दा बरु आफ्नै टाइम स्पेन्ड गर्ने छुट्टै कुरा। यो चाहिँ रेनकोट हो होइन। अनि अहिलेसम्मको अपडेट चाहिँ हल्का सन्चो नहोला जस्तो यार, जहाँसम्म लाग्छ म बिरामी हुन्छु। तपाईँहरूले देख्नुहुन्न होला होइन, किन भन्दाखेरि राति छ, तर यहाँबाट अघि पानी परेको थियो नि त, अनि त्यही भएर कस्तो दामी त्यो के अरे के आउँछ हुस्सु नै भन्छ होइन यसलाई, कस्तो चिसो भइरहेछ क्या। तर सरी तपाईँहरूले क्लियर चाहिँ देख्नुहुन्न यार, अन्धकार छ नि त। लाइट बाल्यो भने देखिन्छ, लाइट बाल्यो भने चाहिँ अलिअलि देखिँदो रहेछ जस्तो। ऊ यो सबै ऊ हो क्या, ऊ आमा ओ my God कस्तो यार, कुहिरोको बिचमा छिरे जस्तो भइरहेछ। ल हेर्नु न यहाँ लाइट बलेर चाहिँ काली हेर्नु न यहाँ कस्तो बिर्सिरहेको यार, हाम्रो कालीको लाइट छ त साँच्ची, हेर्नु त यस्तो भइरहेछ क्या। अहिले चाहिँ क्लियर देख्नुभयो नि। कुहिरोको बिचमा छिरेको त भइरहेछ यार, केही देख्नु भएको छैन होइन, यस्तै छ क्या। यहाँनिर रुख छ यहाँ अगाडि। एकैछिन ल म यो इन्जोय गर्छु। नाइट राइड त यस्तो नाइट राइड क्या, अब बच्चा भइदिए मलाई यहाँनिर यस्तो डर लाग्थ्यो नि, हुन त यहाँनिर अगाडि घर छ होइन, बच्चा भइदिए आमा भूत आउला कि ह्यान त्यान, ठुलो हुनु र बच्चा हुनुमा कति फरक छ। ल जाउँ ल अब। तर कस्तो भइदिरहेको म के म सरर लाएर घर जान्छु, पानी परिरहेको थियो नि त, अनि त्यही भएर घर जान्छु अब भनेर भनिरहेको थिएँ। ल हेर्नु न यहाँ अगाडि रुख छ, केही देखेको छैन। हेट के हो चेन त सरर कराउँछ त, पानी पर्दैन बिजोग हानिदिरहेको। अनि अब भ्लगहरू कस्तो भयो के भयो इन्जोय गर्नुभयो होला होइन। अब आजलाई चाहिँ यति नै, अब घरतिर फरार हुन्छु। पानी पर्छ त अघि नै लगाइरहेको थियो, अनि अब एकछिन के अरे यो मैले थाहा पाइसकेँ, अघि नै भ्लग पनि भनिसकेँ, अब बिरामी हुन्छ भनेर थाहा हुन्छ नि त सबैलाई आफ्नो अब के हुन्छ के अरे बडीमा भनेर अलिअलि त नलेज हुन्छ नि त। मिस्टेक चाहिँ कहाँनिर भयो भन्दाखेरि चिसोमै होला, चिसोबाट जोगिएन, हुस्सु भन्छ है कुहिरो भन्छ। अब म गीत सुन्छु, तपाईँहरूलाई चाहिँ अब यहीँसम्मको लग्दिनँ ल, अब यसपछि म बोल्दिनँ। चिसो चाहिँ भयो यार, पानी पनि पर्यो, अब पानी पो परिदिरहेको यार। ल न कस्तो हावा ए बाइक कुदाएर पो रहेछ। खै तपाईँहरूले पनि सुन्नु भएर होला है। ए ओ क्यामेरा चाहिँ हल्का सफा गरिदिउँ ल।
अब पानी पनि पर्छ। अघि भ्लग इन्ड गरिसकेँ, अब चाहिँ साँच्चै नै इन्ड गर्छु। अब गोप्रोहरू निकाल्छु म। आमामा, कस्तो खाल्टो। ओहो, स्पिड चाहिँ चलाउनु हुन्न यार। पानी पऱ्यो बेला चाहिँ जे होस् अलिक जोगेर चलाउनु क्या। पानी नै सानो सानो परिरहेछ। हालत यही हो है, पानी परेर बवाल भइरहेछ अहिले। कत्रो पानी परेको यार। अब नभिज्ने भनेको छ, अब म त मिलाएँ। गोप्रो पनि पुरै भिज्नु भयो। ओहो, धेरै गल्ती गरिरहेको छु यार। यस्तो पानीमा भिजिरहेको यार यो गोप्रोले गर्दाखेरि। अघि नै निकालेर राख्नुपर्ने रहेछ। मैले केसहरू नै अरू केही पनि ल्याइनँ क्या। अब तपाईँहरूले भोइस सुन्नुभएको छ कि छैन थाहा छैन है। अब चाहिँ मैले गोप्रो बन्द गरिदिएँ। अरू भने त्यस्तै हो। आजको भ्लग पनि इन्जोय गर्नुभयो होला। अहिले ठुलो स्वरले भनौँ क्या हो, अहिले त ठुलो स्वरले भन्यो नि अरू त सुन्दैन साथी। ल अब चाहिँ म घरतिर फरार भएको अवस्था अरे होइन। आम्मामा, कस्तो पानी परेको। अब झन् म बिरामी हुने भयो यहाँ। हामी त आज नुहाएर आएको जतिकै भयो। तपाईँहरूलाई म एकचोटि सिन देखाउँछु ल, देख्छ कि देख्दैन थाहा छैन। यस्तो पानी पर्छ। देख्नुभयो? अब यसले गर्दा नि म बिरामी हुन्छु, मैले थाहा पाइसकेँ यार। अब नआउँ भने पनि उहाँ टाढा थियो होइन। आज कति पछि यसरी भिजेको, आमामामा। ल ठ्याक्कै बत्ती पनि गइदिरहेको। ल बाई बाई, म खाना खान्छु अब। पहिला केले बिरामी, कहिले केले बिरामी, अब झन् न्यु पाइहाल्यो आज। सबै पल पलको कुरा हो, कहिले राम्रो हुन्छ कहिले नराम्रो हुन्छ। जहिले सोचे जस्तो त कहाँ हुन्छ र होइन। अब बिरामी भइयो अरे होइन। अब छोड्छ, आज उटपट्याङ बढी गऱ्यो नि त, त्यही भएर क्या।
The next day.
So भन्नु मन लागेला चाहिँ भनिदिइहालौँ ल, कस्तो लाइट आएको यार। भर्खरै उठेको हो म। अनि तपाईँहरूलाई थाहा छैन हिजो के अरे राइडमा निस्किएको थिएँ म पानी परेको बेलामा, त्यसले गर्दाखेरि चाहिँ बवाल बिरामी भएँ, पुरै टन्सिल आइरहेछ। यो चाहिँ नेक्स्ट डेको भ्लग हो क्या। अनि अब राइड त नआउने होइन, म राइड त निस्किहाल्छु, तर अब डेली भ्लग पनि गर्छु भनेको, अब बिरामी पनि भइयो, के गरेर आउँछ कसो गरेर आउँछ थाहा छैन। ल अहिले भर्खरै उठेको, अब आज अब आफ्नै केयर गर्छु, अनि त्यसपछि भ्लग एडिट गरेर तपाईँहरूलाई ड्रप पनि गर्नुपर्ने छ। अब धेरै दिन भयो लथालिङ्ग यार, अब कहिले के गरिरहेको छु कहिले के गरिरहेको छु, त्यसले गर्दाखेरि मैले राम्रोसँग भ्लग पनि गर्नु पाएन। अनि सोलो टकहरू पनि सबै छुट्यो, के के भयो के के भयो, यस्तै हो क्या। तपाईँहरूलाई र भ्लग दिन्छु भनेर मैले पहिल्यैदेखि सोचेको थिएँ होइन। अनि त्यही भएर पनि दिएको कारण पनि यही हो। अब आज अब केयर गर्छु, अनि त्यसपछि अब कस्तो कपाल चाहिँ कस्तो कपाल ठाडो भएछ, भर्खरै उठ्यो क्या। अब कुरा भने यही हो होइन। के अरे अहिलेसम्मको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई, यस्तै हुन्छ। अनि त्यसपछि अब बिरामी भयो के अरे बिरामी भइरहेछ अहिले चाहिँ, अब फेरि ठिक भएर फेरि अब कहिले आउँछ के आउँछ थाहा भएन। अनि यस्तै हो, भ्लग इन्जोय गर्नु। यो लास्टमा आयो क्यारे होइन, यो त लास्टको भ्लग पो हो क्यारे। ल भ्लग चाहिँ मैले यहीँनिर एन्ड गरिदिएँ है त। सो तपाईँहरूलाई आजको भ्लग चाहिँ कस्तो लाग्यो होइन, बिरामी भयो अरू भने त्यस्तै हो। भोलि फेरि न्यू डे न्यू भ्लग भेट्नुपर्छ। त्यति दिनसम्मको लागि चाहिँ अब सबैलाई बाई बाई, गुड नाइट, sayonara है त। बाई बाई केटा हो।
Yeah, Lil' shawty, always out of Molly. You ain't really gotta talk, so like, why you tryna stop me? Yeah, hey, nobody finna come and body me. I know what you want, but you ain't gonna come top me. What? Yeah, I gotta check, I'm finna cop Balenciaga. Yeah, I'm living with no stress, I don't gotta carry chop.